अब यहाँ आइसकेपछि र तपाईँहरूसँग यति कुरा राखिसकेपछि दुई चारवटा कुराहरू गर्न मन लाग्यो। अब त्यो कुरा ठिक हो बेठिक हो त्यो तपाईँहरू नै हिसाब गर्नु होला। सबभन्दा पहिलो कुरा त के छ भन्नुहुन्छ भने आउँदो चुनावमा के हुन्छ भन्ने सबैको मनमा आशंका। नेपाली काँग्रेसको स्थिति के हुने हो, स्थानीय चुनाव त्यति राम्रो भएन, दोस्रो पार्टी बन्यो, अब आउने चुनावमा के हुन्छ भन्ने तपाईँहरूलाई लागिरहेछ भने म एउटा कुरामा ढुक्क हुनुहोस् तपाईँहरू। त्यो के भन्नुहुन्छ भने फेरि पनि नेपाली काँग्रेसकै नेतृत्वमा सरकार बन्छ। यो कुरामा दुविधै नराख्नुहोस्। यो चुनावपछि नेपाली काँग्रेसको नेतृत्वमा सरकार बन्छ, तर नेपाली काँग्रेसको एकमना सरकार बन्दैन, त्यो मिलिजुली सरकार बन्छ। नेतृत्व नेपाली काँग्रेसको हुन्छ र सरकार नेपाली काँग्रेसको बन्छ। यो किन भनिस्, यो तेरो के आधार छ? जबकि अहिले त जगजगी चाहिँ एमालेको छ, एमाले भन्ने पार्टीको छ भन्ने तपाईँहरूको मनमा लाग्ला, हरेकको मनमा लाग्यो होला, यो उल्टो खोपडीको पो आयो यो मान्छे त कसरी भन्न आइरहेछ भन्ने पनि लाग्यो। होइन, त्यसको खास कारण छ। खास कारण के छ भन्नुहुन्छ भने तपाईँहरू अलिकति सबै यहाँ चेतनशील वर्ग हुनुहुन्छ। चेतनशील वर्ग भएको हुनाले मैले धेरै कुरा भन्नै पर्दैन, म सूत्रबद्ध रूपमा राख्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ। एमालेसँग अहिले मित्रता चाहने शक्ति को को छ विचार गर्नुहोस्, र नेपाली काँग्रेससँग मित्रता नचाहने शक्ति को को छ त्यो विचार गर्नुहोस्। यति विचार गर्नुभयो भने सरकार मिलिजुली बन्छ, यो त सबैले मान्नु होला नि, किन हाम्रो निर्वाचन पद्धति नै त्यस्तो छ। निर्वाचन पद्धति समानुपातिकतर्फ गइसकेपछि निर्वाचन पद्धतिमा 110 सिट प्रतिनिधि सभामा चाहिँ उसबाट जानुपर्ने भइसकेपछि सरकार बनाउनु त प्रतिनिधि सभाले हो। यो समानुपातिक तर्फको कारणले गर्दाखेरि कुनै पार्टीको बहुमत आउँदैन, यसमा त तपाईँहरू पक्का हुनुहुन्छ नि। जब बहुमत आउँदैन भनिसकेपछि अब एमालेका मित्र शक्तिलाई एकतिर राख्नुहोस्, काङ्ग्रेसको मित्र शक्तिलाई अर्कोतिर राख्नुहोस्, र आउने दिनमा सरकार कसको बन्छ भन्ने कुरा तपाईँहरूको अङ्कगणित आफै हिसाब गर्नुहोस्, म भनिरहँदैन। त्यस कारणले गर्दाखेरि के छ भने सरकार हाम्रो बन्छ, नेपाली काँग्रेसको बन्छ, र नेपाली काँग्रेसको सरकारले नै आउने 5 वर्षसम्म चाहिँ के छ भने लान्छ, यसमा दुविधा नलिनुहोस्। तर प्रश्न फेरि पनि के छ भने के का लागि नेपाली सरकार, नेपाली काँग्रेसको नेतृत्व के का लागि? नेपाली काँग्रेसको नेतृत्व पायो, नेपाली काँग्रेसको चाहिँ के छ भन्दाखेरि सरकार पनि बन्यो, नेपाली काँग्रेसले मिलिजुली सरकार पनि बनायो, तर यदि मुलुकको आम मान्छेको चाहिँ समृद्धिमा चाहिँ त्यो चाहिँ साधक हुन्छ कि बाधक हुन्छ, त्यो अगाडि बढाउन सक्छ कि सक्दैन? नेपालको जुन आजको परिस्थिति छ त्यसलाई छिचोलेर अगाडि बढ्ने तागत चाहिँ नेपाली काँग्रेससँग छ कि छैन? नेपाली काँग्रेसको सङ्गठनले अहिले के भन्छ, नेपाली काँग्रेसको नेतृत्वले अहिले के भन्छ, नेपाली काँग्रेसको चाहिँ के छ भने अब त्यो कुराको सुरुवात कहाँबाट हुन्छ भन्नुहुन्छ भने तपाईँको टिकट वितरणदेखि नै हुन्छ। यसलाई यसरी बुझ्नुहोस्, टिकट वितरणमा अब म एउटा प्रसङ्ग तपाईँहरूलाई भन्छु। मध्यावधि चुनाव गिरिजा बाबुले गर्नुभयो होइन, मध्यावधि गिरिजा बाबुले चुनाव घोषणा गर्नुभयो 51 सालको। त्यसपछिको चुनावमा हेलिकप्टर लिएर जानुभएछ पूर्वतिर चाहिँ प्रचार प्रसार गर्नलाई, उहाँ 47 48 च्यानल गरिराखेको, त्यस बेला पनि गर्नुभयो। अब गर्न जाँदाखेरि के छ भने जहाँ जानुहुन्छ त्यहाँ जनताको उपस्थिति पातलो देख्न थाल्नु भएछ। सुरुमा चाहिँ अब उतापट्टि सुरु गर्नुभयो भने पूर्वबाट सुरु गर्नुभयो, अनि त्यसपछि एक ठाउँमा जानुभयो, दुई ठाउँमा जानुभयो, तिन ठाउँमा जानुभयो। उहाँले तुरुन्तै त्यो घ्राण शक्ति, राजनीति गर्नेको घ्राण शक्ति हुन्छ, सुन्नु, जनताले मलाई रुचाइरहेका छैनन्, अब यो चुनाव यो पूर्वतिर चाहिँ के छ भने बिग्रिँदैछ। अब त्यसपछि उहाँ जानुभयो सुदूरपश्चिमतिर, त्यहाँ पनि तपाईँको के छ भने स्थिति के छ भने धेरै राम्रो देखिरहनु भएको छैन। टनकपुरको तपाईँलाई थाहा छ त्यो बेलाको मसला। अनि उहाँले चाहिँ के छ भने तुरुन्तै आफ्नो साथीहरूलाई के भन्नुभयो भन्दाखेरि अब त्यो बेलामा गुट थाहा छ नि सर, गणेशमाझी किशुनजी एकातिर, गिरिजाबाबु एकातिर, होइन, अब पेलेरै लगायो चुनाव पनि। तर गिरिजाबाबुले then and there decide गर्नु, उहाँले के निर्णय गर्नुभयो भन्दाखेरि पार्टीलाई जसको जहाँ जित्ने सम्भावना छ त्यसलाई जिताउनु। अब यो गुट त्यो गुट होइन, टिकट पाएका साथीहरू सबैलाई एक नासले जो जित्छ त्यसलाई जित्छ। त्यो रणनीति फरक गर्ने बित्तिकै यद्यपि सेकेन्ड पार्टीको तर 87 र 83, एमाले 87, नेपाली काँग्रेस 83। तपाईँलाई मैले सम्झाउने किन आज यो पर्यो, भन्नुहुन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा त्यो तागत आज पनि छ। नेपाली काङ्ग्रेस एकजुट भएर जाने बित्तिकै नेपाली काङ्ग्रेस पहिलो पार्टी मात्रै होइन, एउटा महत्त्वपूर्ण पार्टी भएर बस्न सक्ने त्यो तागत राख्ने चाहिँ पार्टी हो। किन भन्नुहुन्छ भने यसको अघि नाम लिइसक्नुभयो बिपीको, हामीलाई त तपाईँको राजमार्ग छ, अरूलाई त खोस्रिनुपर्छ, त्यो गोरेटोलाई खोस्रिनुपर्छ। हामी त राजमार्गमा पनि के छ भने ठेस लगाएर लडेर हैरान भएको थियौँ। हामीले त राजमार्ग पाएका छौँ। विचारको हिसाबले त्यो विचारको जुन चाहिँ राजनीति हो काङ्ग्रेसको, त्यो विचारको राजनीतिको त राजमार्ग हामीले पाएको हो, त्यो हामीले बनाएको होइन, त्यो बिपीले बनाइदिनु भएको छ। मध्यमार्ग, मध्यमार्ग न यता ढल्किने हो न यता ढल्किने, जुन बिचको बाटो भएर हिँड्ने जुन हामीले चाहिँ ठाउँ दिनुभएको छ त्यो चाहिँ के छ भने अभूतपूर्व छ, त्यो अरू पार्टीसँग छैन। आज बिपीको नाम श्रद्धाका साथ माओवादी पनि लिन्छन्, एमाले पनि लिन्छन्, विभिन्न नेताहरू लिन्छन्। त किन लिन्छन् भन्दाखेरि उनीहरूलाई धेरै मन परेर होइन नि, तर उनीहरूलाई अब के लागिरहेछ भनेदेखि बिपी एउटा पार्टीको नभएर उहाँका विचारहरू यो राष्ट्रिय चरित्र बोकेको पार्टी, राष्ट्रिय दृष्टिकोण बोकेको पार्टी। अहिले तपाईँको उदाहरणको लागि भनौँ, अब समानुपातिक समावेशीको यत्रो नारा लाउनु पर्यो 62 63। बिपीको 16-17 सालमा बनेको क्याबिनेट सम्झनुहोस्, त्यो बेला वितरण गरेको टिकट सम्झनुहोस्। मधेसमा यो सिराहामा तपाईँको चाहिँ के छ भने एकजना ब्राह्मणलाई उठाएको वेदानन्द झाको विरुद्धको कुरो सम्झनुहोस् होइन। यो एरियाबाट चाहिँ के छ भन्दाखेरि त्यो बेलाको कति उमेर होला हाम्रो शेरचनजीको, योगेन्द्रमान शेरचनको कति उमेर थियो होला, तर कस्तो कस्तो क्रिमलाई उहाँ लगेको, परशुनारायण चौधरी सम्झनुहोस्, श्रीभद्र शर्मा सम्झनुहोस्, पछि अरू पार्टीमा लाए पनि आइकन भएर बसेका तुलसी गिरीलाई सम्झनुहोस्, विश्वबन्धुलाई सम्झनुहोस्, मैले भन्नु रुद्रगिरीलाई सम्झनुहोस्, सङ्गठनको हिसाबबाट, सङ्गठनकर्ताको हिसाबबाट होइन, श्रीभद्र शर्मालाई सम्झनुहोस्।
योगेन्द्र
म श्रीभद्र शर्मासँग ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ मिटिङमा यहाँ चाहिँ एउटा सानो कार्यक्रम गर्न पोखरा आएको थिएँ। हामी त्यो स्नोल्यान्ड होटलमा, कालीबाबुजीको होटलमा बसेका थियौँ। त्यो होटलमा बस्दाखेरि उहाँ आएको दिनदेखिको प्लेन नचढुन्जेलसम्म मान्छे यत्तिकै आउने श्रीभद्रजीका, त्यो तर मिडिल एजका मान्छेहरू, जुन बेला उहाँले सङ्गठन गरेका मान्छेहरू यत्तिकै आउने, थाहा पाएर आएका छन्, गफ गरेका छन्, आएका छन्, गफ गरेका छन्। मैले त उहाँसँग आउने मात्रै भएँ, जाने मात्रै भएँ। मैले भन्नु खोजेको के भने यस्ता आइकनहरूको यो पार्टी हो। त्यस कारणले गर्दाखेरि अहिले पनि के छ भने केही बिग्रिया होइन।